नमस्कार, जेके ब्याङ्क युट्युब च्यानलमा यहाँलाई स्वागत छ। आज हामीले यस भिडियोमा नेपालको अर्थतन्त्रसँग सम्बन्धित नेपालको आर्थिक विकासका पूर्वाधारहरूको कुराहरू गरिराखेका छौँ र त्यसमा चाहिँ आज हाम्रो चाहिँ उद्योगको क्षेत्र चाहिँ रहेको छ आजको विषयवस्तु चाहिँ। र हामीले चाहिँ यो उद्योगको क्षेत्र पनि एक हिसाबले नेपालको अर्थतन्त्रमा चाहिँ एकदमै धेरै महत्त्वपूर्ण चाहिँ भाग भएको हिसाबले चाहिँ यसबाट चाहिँ परीक्षाहरूमा चाहिँ नछुट्याएर चाहिँ सोधिराखेको हुन्छ साथीहरू है। त्यो कारणले गर्दा चाहिँ यो उद्योग क्षेत्रको भिडियो पनि तपाईँहरूले चाहिँ राम्रोसँग चाहिँ हेर्नुभयो भने परीक्षामा लगभग लगभग यहीँबाट चाहिँ प्राय सोधिराखेको हुन्छ। यति नै। अब ठ्याक्कै यसलाई चाहिँ सीमितता बनाएर मैले त भन्न सक्दिनँ होइन 100% चाहिँ, तर म्याक्सिमम् मात्रामा चाहिँ यही क्षेत्रलाई चाहिँ उ गरेर चाहिँ परीक्षाहरूमा चाहिँ आउने हो, यही फेरि फेरि भएर होइन। त्यो कारणले गर्दा चाहिँ तपाईँहरूलाई चाहिँ आजको उद्योग क्षेत्रसँग सम्बन्धित भिडियोहरूमा चाहिँ जानकारीमूलक विषयवस्तुहरू चाहिँ पस्किन गइरहेको छु। आजको विषयवस्तु अगाडि बढाउँ है साथीहरू। यस्तै उद्योग क्षेत्रमा चाहिँ नेपालको समग्र उद्योगहरूको वाणिज्य र आपूर्ति गतिविधिलाई सबल र सुदृढ तुल्याउनको लागि एक बिन्दु सेवा केन्द्रको सुरुवात चाहिँ विक्रम सम्वत 2076 जेठ 1 गते भएको हो साथीहरू। के भन्नु हो भने नेपालको समग्र उद्योगको वाणिज्य तथा आपूर्ति, जुन चाहिँ वाणिज्य भनेपछि तपाईँको बुझ्नुहुन्छ, वाणिज्य भनेपछि आवात जावत ओसार पसारका कुराहरू र आपूर्तिको गतिविधिलाई सबल र सुदृढ तुल्याउनको लागि चाहिँ है साथीहरू, सुदृढ तुल्याउनको लागि एक बिन्दु सेवा केन्द्रको सुरुवात, एकल बिन्दु, यो परीक्षामा आउन सक्छ है साथीहरू यस्ता कुराहरू। एकल बिन्दु सेवा केन्द्रको सुरुवात चाहिँ विक्रम 2076 जेठ 1 गतेबाट भएको भनेर भनेको छ। त्यसै गरी विभिन्न लक्ष्यमा उद्योगसँग सम्बन्धित केही सूचकहरू छन् र यसका केही सूचकाङ्क र यसका लक्ष्यका कुराहरू चाहिँ मैले तपाईँहरूलाई चाहिँ भन्न गइराखेको छु। जस्तै सूचकाङ्कहरूमा चाहिँ जिडिपीमा उद्योग क्षेत्रको हिस्सा हेर्दाखेरि चाहिँ हालको अवस्थामा चाहिँ उद्योग क्षेत्रको हिस्सा चाहिँ 5.3% भनेर भन्छ। दीर्घकालीन सोचमा चाहिँ यसको त्यति धेरै देखाएन, उद्योग क्षेत्रको मात्रै है, फेरि उद्योग क्षेत्र। र 15 योजनाको लक्ष्यमा चाहिँ 6.5% चाहिँ के छ लिने लक्ष्य चाहिँ छ जिडिपीमा उद्योग क्षेत्रको। यो द्वितीय समग्र द्वितीय क्षेत्र चाहिँ होइन है साथीहरू, उद्योग मात्रै भनेको, उद्योग कल कारखाना मात्रै भनेको, यसमा चाहिँ उत्पादनमूलक उद्योग भनौँ न, त्यो हिसाबले चाहिँ बुझ्नु होला है। त्यसै गरी सञ्चालित औद्योगिक क्षेत्रको सङ्ख्या चाहिँ हालको अवस्थामा चाहिँ 10वटा रहेका छन्। अहिले चाहिँ आर्थिक सर्वेक्षण 2079-80 अनुसार 10वटा छन् भने 15 योजनाको आधार वर्ष 2075-76 पनि 10वटा रहेका थिए र 15 योजनाको लक्ष्य चाहिँ 15वटा चाहिँ स्थापना गर्ने लक्ष्य चाहिँ रहेको छ औद्योगिक क्षेत्रको सङ्ख्या। र दीर्घकालीन सोचमा चाहिँ यसको विषयमा पनि खुलेको छैन। सञ्चालित विशेष आर्थिक क्षेत्र भन्छ, विशेष आर्थिक क्षेत्रहरू यो सिज भन्छ, यसको चाहिँ हाल चाहिँ 2वटा चाहिँ सञ्चालनमा रहेका छन् भने आधार वर्षमा 1वटा र 15 योजनाको अन्त्यतिर अथवा 15 योजनाको लक्ष्य चाहिँ 5वटा चाहिँ विशेष आर्थिक क्षेत्रहरू चाहिँ सञ्चालनमा ल्याइसक्ने भनेर चाहिँ भनेको छ लक्ष्य चाहिँ। औद्योगिक ग्रामको सङ्ख्या चाहिँ 15 योजनाको आधार वर्षमा एउटा, हाल चाहिँ आर्थिक सर्वेक्षण 2079-80 अनुसार 113वटा चाहिँ औद्योगिक ग्रामहरू चाहिँ सञ्चालनमा रहेका छन् भने 15 योजनाको लक्ष्य चाहिँ 351वटा के छ औद्योगिक ग्रामहरू चाहिँ सञ्चालन गर्ने भनेर चाहिँ के गरिरहेको छ, लक्ष्य लिएको छ। र दीर्घकालीन सोचमा चाहिँ यसको विषयमा पनि खासै त्यति धेरै चाहिँ बोलेको देखिँदैन। यो चाहिँ दीर्घकालीन सोचसँग सम्बन्धित कुराहरूमा चाहिँ अन्यत्र कुराहरूमा पनि आउँछ कहिलेकाहीँ चाहिँ, त्यो त्यहाँबाट पनि तपाईँहरूले डाटाहरू लिन सक्नुहुन्छ। र अब कुल ग्रास्त उत्पादनमा उद्योग क्षेत्रको योगदान चाहिँ मैले माथि पनि भनिसकेँ। अहिले चाहिँ आर्थिक सर्वेक्षण 2079-80 अनुसार 5.3% चाहिँ छ है। उद्योग उत्पादनमूलक उद्योगको कुराहरू मैले गरिसकेँ। यो तपाईँहरूले फेरि यो सोच्नुहोला, हामीले उद्योग पढ्दै गर्दाखेरि यो द्वितीय क्षेत्र अर्थतन्त्रको यो प्रथम, द्वितीय र तृतीय क्षेत्रहरू भन्ने छन्, तिनवटा चाहिँ क्षेत्रहरू छन्। त्यसमा चाहिँ फेरि द्वितीय क्षेत्र उद्योग क्षेत्र भनेर चाहिँ भन्नु होला, त्यो क्षेत्र होइन, उत्पादनमूलक सिर्फ चाहिँ के अरे उद्योग क्षेत्रको पनि उत्पादनमूलक उद्योग चाहिँ को विषयमा चाहिँ हामीले अध्ययन गरिरहेका छौँ है साथीहरू। 5.3% चाहिँ यसको जिडिपीमा चाहिँ योगदान रहेको छ कुल ग्रास्थ्य उत्पादनमा।
त्यसै गरी औद्योगिक क्षेत्र उत्पादनमूलक उद्योगको उत्पादन चाहिँ अहिले चाहिँ 2.0% के छ, घटेको छ है साथीहरू। औद्योगिक क्षेत्रको उत्पादनमूलक उद्योगको उत्पादन चाहिँ यस वर्ष चाहिँ 2.0% चाहिँ के छ, ऋणात्मक रहेको छ। जिडिपीमा विगत 10 वर्षमा उद्योग क्षेत्रको औसत योगदान चाहिँ जिडिपीमा चाहिँ पछिल्लो 10 वर्षको चाहिँ कति छ भने 5.6% चाहिँ के छ भने जिडिपीमा उत्पादनमूलक उद्योगको औसत योगदान रहेको छ। त्यसै गरी वार्षिक औसत वृद्धि दर, यो अब वार्षिक औसत वृद्धि दर चाहिँ औसतमा चाहिँ 3.3% रहेको छ। त्यसै गरी प्रति उद्योग औसत रोजगारी सङ्ख्या, यो पनि एकदमै धेरै महत्त्वपूर्ण छ, अब कहिलेकाहीँ चाहिँ सोधिदिन सक्ला। यसमा चाहिँ प्रति उद्योग औसतमा रोजगारी सङ्ख्या चाहिँ 75 जना रहेको छ है साथीहरू। त्यसै गरी 10वटा औद्योगिक क्षेत्रमा स्थापना भएका जम्मा उद्योगको सङ्ख्या जुन चाहिँ अहिले हामीले अध्ययन गर्छौँ त्यसमा चाहिँ अहिले पछि आउँछ हाम्रो 10वटा चाहिँ उद्योगहरू औद्योगिक क्षेत्रहरू, त्यसमा चाहिँ जम्मा 685वटा उद्योगहरू चाहिँ के छ, सञ्चालित छन्। औद्योगिक क्षेत्र भने चाहिँ एरिया हुन्छ नि त, ठुलो एरिया हुन्छ, त्यसमा चाहिँ 10वटा औद्योगिक क्षेत्रहरूमा चाहिँ 885वटा चाहिँ के अरे उद्योगहरू रहेका छन् भने त्यसमा चाहिँ जम्मा स्थापना भएका मध्येमा चाहिँ 618वटा के छन् अहिले हाल सञ्चालनमा रहेका छन्। सञ्चालित उद्योगबाट प्राप्त हुने प्रत्यक्ष रोजगारी चाहिँ 20,000 रहेको छ टोटलमा चाहिँ समग्रमा। 2079 को फागुनसम्ममा घोषणा भएका औद्योगिक ग्रामको सङ्ख्या चाहिँ 113वटा स्थानीय औद्योगिक ग्रामहरू रहेका छन्। त्यसमा 15 योजनाको अवधिभित्र 351वटा मैले माथि पनि भनिसकेँ औद्योगिक ग्रामहरू स्थापना गर्ने सरकारको योजना रहेको लक्ष्य रहेको छ। त्यसै गरी साथीहरू 2079 को फागुन मसान्तसम्म कुल दर्ता उद्योग सङ्ख्याहरूको हिसाबले हेरौँ। यहाँ चाहिँ ठुला उद्योगहरू 1352वटा र यसमा चाहिँ 15.1%, मझौला उद्योगहरू 2070वटा, यसमा चाहिँ 23.1% र साना उद्योगहरू 5525 गरेर जम्मा 61.8% चाहिँ के अरे साना उद्योगहरू र यसमा चाहिँ जम्मा कुल उद्योग सङ्ख्या चाहिँ 89947, जसलाई चाहिँ 100% मान्दाखेरि सबैभन्दा बढी साना उद्योग, त्यसै गरी मझौला उद्योग र ठुला उद्योग चाहिँ रहेका छन् साथीहरू, यो ख्याल गर्नुहोला। प्रस्तावित रोजगारी है, प्रस्तावित रोजगारी चाहिँ ठुला उद्योगबाट चाहिँ जम्मा 1,83,368, अनि त्यसपछि मझौला उद्योगबाट 1,85,420 जना, त्यसै गरी साना उद्योगबाट 3,01,467 जना गरेर जम्मा 7,70,255 जना चाहिँ प्रस्तावित रोजगारी रहेको छ भने प्रति उद्योग रोजगारी सङ्ख्या चाहिँ सबैभन्दा बढी चाहिँ ठुला उद्योगबाट 136 जना, मझौला उद्योगबाट 90 जना र साना उद्योगबाट 55 जना गरेर औसतमा 75 जना चाहिँ के रहेछ अहिले चाहिँ प्रति उद्योग रोजगारी सङ्ख्या रहेको छ साथीहरू है। आर्थिक सर्वेक्षण 2079-80 अनुसार नेपालमा भएका उद्योग सङ्ख्याहरू सेवा र प्रकृतिको आधारमा चाहिँ हेरौँ है। उत्पादनमूलक उद्योग चाहिँ 3,349वटा रहेका छन् भने प्रतिशतको हिसाबले हेर्ने भने 37.4% चाहिँ उत्पादनमूलक उद्योग रहेका छन्। यो हिसाबले हेर्नुहुन्छ भने सबैभन्दा बढी चाहिँ उत्पादनमूलक उद्योगहरू रहेका छन् है, सेवा क्षेत्रको र सेवा प्रकृतिको आधारमा है। त्यसै गरी सबैभन्दा कम चाहिँ पूर्वाधार उद्योगहरू रहेछन्। सङ्ख्यात्मक हिसाबले हेर्ने हो भने पूर्वाधार उद्योगहरू जम्मा चाहिँ 65वटा रहेका छन् भने प्रतिशतको हिसाबले 0.7% चाहिँ पूर्वाधार उद्योगहरू रहेका छन्। अब सबैभन्दा बढी उत्पादनमूलक र सबैभन्दा कम चाहिँ पूर्वाधार उद्योगहरू हुन्। अब बिचमा हामीले हेरौँ, बिचका चाहिँ पर्यटन उद्योग चाहिँ 1959, सेवामूलक उद्योग चाहिँ 23.4 सरी 2340, ऊर्जामूलक उद्योग चाहिँ 537, कृषि तथा वन्यजन्तु उद्योग चाहिँ 524, खनिज सम्बन्धी उद्योगहरू 74, सूचना र प्रसारण तथा सञ्चारसँग सम्बन्धित उद्योगहरू 99वटा रहेका छन् है। यो कुराहरू ख्याल गरौँ। त्यसै गरी घोषणा भएका 105 औद्योगिक ग्राममध्ये है, तर मुगुको रारा औद्योगिक ग्रामलाई चाहिँ खारेज गरेकोले 105वटा मात्रै हुनेछन् है साथीहरू घोषणा भएका। कोशी प्रदेशमा 11वटा, मधेस प्रदेशमा 9वटा, बागमती प्रदेशमा 16वटा, गण्डकी प्रदेशमा 28वटा, लुम्बिनी प्रदेशमा 20वटा, कर्णाली प्रदेशमा 17वटा र सुदूरपश्चिम प्रदेशमा 15वटा गरेर जम्मा 106वटा औद्योगिक ग्रामहरू घोषणा भएका छन्। अब हामी हेरौँ उद्योगसँग सम्बन्धित विभिन्न ऐन नियमहरूको विषयमा चाहिँ हेरौँ हामीले। पहिलो राष्ट्रिय औद्योगिक नीति चाहिँ विक्रम सम्वत 2017 सालमा चाहिँ आएको थियो भने संस्थान ऐन 2021 जारी चाहिँ विक्रम सम्वत 2021 असोज 7 गते भएको थियो। त्यसै गरी औद्योगिक व्यवसाय ऐन 2049 जारी चाहिँ कहिले भएको भने 2049 कार्तिक 27 गते। निजीकरण ऐन 2050 जारी चाहिँ विक्रम सम्वत 2050 पुस 19 गते। राष्ट्रिय बौद्धिक सम्पत्ति नीति चाहिँ 2073मा चाहिँ के भन्छ जारी भएको छ साथीहरू। त्यसै गरी हाल औद्योगिक नीति चाहिँ राष्ट्रिय औद्योगिक नीति 2067 छ, जुन चाहिँ अहिले हामीहरूले चाहिँ हाम्रो चाहिँ नेपालमा चाहिँ औद्योगिक नीति चाहिँ लागू भएको औद्योगिक नीति चाहिँ राष्ट्रिय औद्योगिक नीति हो, जसको नारा चाहिँ नो वर्क नो पे, काम छैन त पैसा छैन भनेर भनेको। अवधारणा ल्याउने राष्ट्रिय नीति चाहिँ विक्रम सम्वत 2067 जेठ 2 गते जारी। त्यसै गरी राष्ट्रिय खनिज नीति 2074, विशेष आर्थिक क्षेत्र ऐन 2075 चाहिँ 2075 चैत्र 13 गते, औद्योगिक व्यवसाय ऐन 2076 चाहिँ 2076 माघ 28 गते। नौ उद्योग दिवस 2080 को नारा चाहिँ जुन चाहिँ मङ्सिर 9 मा चाहिँ उद्योग दिवस मनाइन्छ त्यसको नारा चाहिँ साथीहरू स्वदेशी उत्पादन अभियान उद्यमीको सम्मान भन्ने रहेको छ। त्यसरी लगानीको आधारमा उद्योगको वर्गीकरणको हेरौँ है। लगानीको आधारमा चाहिँ 5वटा उद्योगहरू रहेका छन् लगानीको आधारमा। औद्योगिक नीति 2067 अनुसार है 2067 2 महिना 2 गते जारी भएको औद्योगिक नीति अनुसार उद्योगको प्रकार चाहिँ 5वटा रहेको छ। त्यसमा चाहिँ लघु उद्योग भनेर भन्छ। लघु उद्योग चाहिँ 10 किलोवाट भन्दा कम बिजुली खपत गर्ने र रु 2 लाखसम्म स्थिर पुँजी भएको उद्योगलाई चाहिँ लघु उद्योग भनेर भनिन्छ भनेर परिभाषित गरेको छ। त्यसै गरी परम्परागत तथा घरेलु उद्योग भन्ने छ। यसमा चाहिँ 10 किलोवाटसम्म विद्युत खपत गर्ने र रु 5 लाखसम्म स्थिर पुँजी भएको उद्योग भनेर भन्छ। त्यसै गरी साना उद्योग भनेर भन्छ, जसमा चाहिँ 5 करोडसम्म स्थिर पुँजी भएको भनेर चाहिँ उल्लेख गरेको छ। त्यसै गरी मझौला उद्योग भनेको 5 करोडभन्दा बढी 15 करोडसम्म स्थिर पुँजी भएको भनेर भनेको छ। त्यसै गरी ठुला उद्योग भनेर 15 करोडभन्दा बढी स्थिर पुँजी भएको उद्योगलाई चाहिँ ठुला उद्योग भनेर परिभाषित गरेको छ साथीहरू है। त्यसै गरी औद्योगिक व्यवसाय ऐन 2076 अनुसार जुन चाहिँ 2076 10 महिना 28 गते जारी भएको औद्योगिक व्यवसाय ऐन अनुसार उद्योगको वर्गीकरण चाहिँ 5 प्रकारमा वर्गीकरण गरेको छ, जसमा चाहिँ लघु उद्योग भनेको 20 किलोवाटसम्म विद्युत खपत गर्ने र 20 लाखसम्म स्थिर पुँजी भएको उद्योगलाई भनेको छ। त्यसै गरी परम्परागत तथा घरेलु उद्योग भन्नाले 50 किलोवाटसम्म विद्युत खपत गर्ने र 50 लाखसम्म स्थिर पुँजी भएको उद्योगलाई चाहिँ परम्परागत तथा घरेलु उद्योग भनिन्छ। त्यसै गरी साना उद्योग भन्नाले 15 करोडसम्म स्थिर पुँजी भएको, मझौला उद्योग भन्नाले 15 करोडभन्दा बढी 50 करोडसम्म स्थिर पुँजी भएको उद्योग र ठुला उद्योग भन्नाले 50 करोडभन्दा बढी स्थिर भएको उद्योगलाई भनिन्छ भनेर चाहिँ औद्योगिक व्यवसाय ऐन 2076 ले चाहिँ परिभाषित गरेको छ। त्यसै गरी आफ्नो कुल उत्पादनको 51% वा सोभन्दा बढी विदेश निर्यात गर्ने उद्योग चाहिँ निर्यातमूलक उद्योग हुन्। अब हामीले चाहिँ हेर्दाखेरि निर्यात र निर्यात प्रवर्धन उद्योग भनेर भन्छौँ। खास गरेर उत्पादनको 80% भन्दा बढी निर्यात गर्ने उद्योग सहित स्थापना भएका उद्योग चाहिँ उद्देश्यसहित स्थापना भएका उद्योगहरूलाई निर्यात प्रवर्धन उद्योग भनेर भनिन्छ साथीहरू है। त्यसै गरी आर्थिक सर्वेक्षण आर्थिक वर्ष 2079-80मा उद्योग क्षेत्रमा वैदेशिक लगानीको हिसाबले हेरौँ है। विदेशमा चाहिँ वैदेशिक विदेशले चाहिँ नेपालमा लगानी गरेको चाहिँ कुराहरू हेरौँ। जम्मा वैदेशिक लगानी भएका उद्योगको सङ्ख्या चाहिँ 159वटा रहेका छन् भने जम्मा 20 अर्ब 56 करोड रुपैयाँ स्वीकृत विदेशी लगानी रहेको छ। जम्मा रोजगारी 3,01,598 रहेको छ है यो वैदेशिक लगानी भएको उद्योगमा। त्यसै गरी सबैभन्दा बढी विदेशी लगानी भएको उद्योगको प्रकार सेवामूलक उद्योग हो भने सबैभन्दा कम चाहिँ वैदेशिक लगानी भएको उद्योगको प्रकार चाहिँ पूर्वाधार निर्माण चाहिँ उद्योग हो। त्यसै गरी सबैभन्दा बढी वैदेशिक लगानी भएका उद्योगहरूमध्ये सबैभन्दा बढी रोजगारी सिर्जना भएको उद्योग उत्पादनमूलक उद्योग हो है।
त्यसै गरी सबैभन्दा बढी उद्योगमा वैदेशिक लगानी भएको प्रदेश बागमती प्रदेश हो भने सबैभन्दा कम लगानी भएको प्रदेश चाहिँ कर्णाली प्रदेश हो। वैदेशिक लगानी भएको सबैभन्दा बढी बागमती, सबैभन्दा कम चाहिँ कर्णाली प्रदेशमा वैदेशिक लगानी छ। सबैभन्दा बढी वैदेशिक लगानी गर्ने देश चाहिँ चीन हो, जसले चाहिँ 44.7% र भारतले 23.4% के छ नेपालमा औद्योगिक क्षेत्रमा चाहिँ के गरेको छ, लगानी गरेको छ। त्यसै गरी उद्योगमा सबैभन्दा बढी लगानी गर्ने देशहरूको क्रम हेरौँ साथीहरू। यसमा चाहिँ चीन रहेको छ एक नम्बरमा भने दोस्रो नम्बरमा भारत, तीन नम्बरमा अमेरिका, चार नम्बरमा बेलायत र पाँच नम्बरमा दक्षिण कोरिया रहेको छ है साथीहरू। त्यसै गरी सङ्ख्याको आधारमा धेरै उद्योगहरू स्थापना गर्ने देशहरू चाहिँ एक नम्बरमा चीन छ, दुई नम्बरमा भारत छ, तीन नम्बरमा अमेरिका छ, चार नम्बरमा चाहिँ दक्षिण कोरिया छ भने पाँच नम्बरमा को छ जापान छ साथीहरू है। लगानी गर्ने आधारमा चाहिँ चीन, भारत, अमेरिका, बेलायत, दक्षिण कोरिया र सङ्ख्याको आधारमा चीन, भारत, अमेरिका, दक्षिण कोरिया र जापान रहेका छन्। त्यसै गरी नेपालमा औद्योगिक गणनाका हिसाबले चाहिँ थोरै यसको चाहिँ सेन्सस, इन्डस्ट्रियल सेन्सस हेरौँ। विक्रमसम्म 2022बाट 5-5 वर्ष गर्ने भनिएको, तर दोस्रो गणना विक्रमसम्म 2023 सालमा मात्रै भएको थियो। यो 5-5 वर्ष चाहिँ 5-5 वर्षमा चाहिँ औद्योगिक गणना गर्ने भनेर विक्रमसम्म 2022बाट सुरुवात भएको थियो साथीहरू। त्यसै गरी विक्रमसम्म 2069को गणना चाहिँ दशौँ औद्योगिक गणना हो भने यसको नतिजा सार्वजनिक चाहिँ 2071 असार 11 गते भएको थियो है साथीहरू। उद्योगहरू भएका जिल्ला चाहिँ जम्मा 64वटा हुन् भने बढी उद्योग भएका जिल्लाहरू रूपन्देही जिल्लामा चाहिँ सबैभन्दा बढी उद्योग भएको जिल्ला चाहिँ रूपन्देही, जसमा चाहिँ 320वटा, दोस्रोमा चाहिँ काठमाडौँ 328वटा र मोरङ, सुनसरी, पर्सा, बारा चाहिँ रहेका छन् भने उद्योग नभएका जिल्लाहरू चाहिँ 11वटा डडेलधुरा, हुम्ला, सल्यान, मनाङ, सिन्धुली, रसुवा, सोलुखुम्बु, ओखलढुङ्गा, डोल्पा, मुगु र अछाम चाहिँ रहेका छन्। त्यसै गरी देशभर कुल उद्योगको सङ्ख्या चाहिँ नेपालको चाहिँ यो दशौँ औद्योगिक गणना अनुसार चाहिँ 4076वटा रहेका छन् भने उद्योगमा कार्यरत भएका कर्मचारी सङ्ख्या चाहिँ 2,40,000 चाहिँ सरी 4,000 चाहिँ के छ कर्मचारीहरू कार्यरत छन् भने 200 भन्दा बढी उद्योग भएका जिल्ला सङ्ख्या चाहिँ 6वटा मात्र रहेका छन्। त्यसै गरी प्रमुख समस्या चाहिँ यसको चाहिँ उद्योगको प्रमुख समस्या चाहिँ ऊर्जा सङ्कट र कच्चा पदार्थको अभाव नै रहेको छ। त्यसै गरी प्रथम राष्ट्रिय आर्थिक गणना विक्रम 2075 भाद्र 28मा भएको थियो, जुन पहिले औद्योगिक गणनाको सट्टामा गरिने गणना हो, जसको सहयोगी संस्था चाहिँ जाइका जापान हो है साथीहरू। यो चाहिँ एकपटक परीक्षामा सोधेको छ, यो ख्याल गर्नुहोला। प्रथम राष्ट्रिय आर्थिक गणना भनेर अहिले चाहिँ यो 2075 भाद्र 28मा भएको गणनाबाट चाहिँ साथीहरू यो चाहिँ अहिले औद्योगिक गणनाको सट्टामा चाहिँ गणना गरिने जुन चाहिँ नि के हो नयाँ स्वरूप हो साथीहरू है। आर्थिक गणना भनेर चाहिँ अहिले औद्योगिक गणनाको ठाउँमा चाहिँ आर्थिक गणना हुन्छ। सबैभन्दा बढी औद्योगिक प्रतिष्ठानहरू भएको प्रदेश बागमती प्रदेश हो, जसमा चाहिँ 30.3% हो भने सबैभन्दा कम चाहिँ कर्णाली प्रदेशमा चाहिँ 4.06% रहेका छन्। त्यसै गरी सबैभन्दा बढी औद्योगिक प्रतिष्ठान भएको जिल्ला चाहिँ काठमाडौँ हो, जसमा चाहिँ 13.5% रहेको छ भने सबैभन्दा कम चाहिँ औद्योगिक प्रतिष्ठान भएको जिल्ला चाहिँ मनाङ हो, जसमा चाहिँ 487वटा रहेका छन्। सबैभन्दा धेरै उद्योग भएका जिल्लाहरू काठमाडौँ, झापा, रूपन्देही हो भने सबैभन्दा कम उद्योग भएका जिल्लाहरू मनाङ, मुस्ताङ, डोल्पा हुन्। त्यसै गरी सबैभन्दा धेरै औद्योगिक प्रतिष्ठान भएको स्थानीय तह काठमाडौँ महानगरपालिका हो, जसमा चाहिँ 8.06% रहेको छ साथीहरू है। त्यसै गरी नेपालमा औद्योगिक क्षेत्रहरूको विषयमा चाहिँ कुरा गरौँ। हाल नेपालमा सञ्चालनमा रहेका 10 औद्योगिक क्षेत्रभित्रका 685 उद्योगमध्ये है 618वटा उद्योगहरू मात्र सञ्चालनमा रहेका र 40वटा निर्माणाधीन र 27वटा चाहिँ बन्द अवस्थामा रहेका छन् साथीहरू है। त्यो माथि भइसकेको छ, त्यो कुरा आइसकेको छ। 10वटा औद्योगिक क्षेत्रहरूमा करिब 20,000सम्म मानिसले प्रत्यक्ष रोजगारी प्राप्त गरेका। हाल नेपालमा 113वटा चाहिँ स्थानीय तहमा स्थापना गरी सञ्चालनमा रहेका छन् भने सरकारले हरेक स्थानीय तहमा औद्योगिक ग्राम निर्माण गर्ने भनी घोषणा गरेको छ। 113वटा स्थानीय तहमा चाहिँ के छ स्थानीय स्थापना भइसकेको छ साथीहरू है, के छ औद्योगिक ग्रामहरू। त्यसै गरी बढी रोजगारी प्रदान गर्ने त्यसै गरी हामीले बढी रोजगार प्रदान गर्ने औद्योगिक क्षेत्र चाहिँ बालाजु औद्योगिक क्षेत्र हो है साथीहरू, जसले चाहिँ 4100 चाहिँ के अरे रोजगारी प्रदान गरेको छ। औद्योगिक क्षेत्रको व्यवस्थापन गर्ने निकाय चाहिँ औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड चाहिँ हो। हाल बन्द अवस्थामा रहेको औद्योगिक क्षेत्र धनकुटा औद्योगिक क्षेत्र। त्यसरी बढी उद्योग सङ्ख्या भएको औद्योगिक क्षेत्र चाहिँ बालाजु औद्योगिक क्षेत्र हो, जसमा चाहिँ 141वटा के छन् उद्योगहरू रहेका छन्। त्यसै गरी बढी सरकारी लगानी भएको औद्योगिक क्षेत्र चाहिँ बालाजु औद्योगिक क्षेत्र हो, जसमा चाहिँ 11 करोड 7 लाख चाहिँ के छ सरकारी लगानी रहेको छ। त्यसै गरी बढी क्षेत्रमा फैलिएको औद्योगिक क्षेत्र चाहिँ हेटौँडा औद्योगिक क्षेत्र हो, जसको चाहिँ 2829 रोपनीमा चाहिँ के छ क्षेत्रफलमा फैलिएको छ भने कम क्षेत्रफलमा फैलिएको औद्योगिक क्षेत्र चाहिँ धनकुटा औद्योगिक क्षेत्र हो, जसको चाहिँ 63 रोपनीमा चाहिँ फैलिएको छ भने जुन चाहिँ अहिले हाल चाहिँ बन्द अवस्थामा रहेको छ। 9वटा चाहिँ के छन् सञ्चालनमा रहेका छन्। त्यसै गरी सञ्चालनमा रहेको मध्ये कम क्षेत्रफलमा फैलिएको औद्योगिक क्षेत्र चाहिँ भक्तपुर औद्योगिक क्षेत्र हो, जसको चाहिँ 71 रोपनी चाहिँ के छ क्षेत्रफल रहेको छ। अब यो कुराहरू चाहिँ तपाईँहरूले ख्याल गर्नुहोला साथीहरू। यो सबैभन्दा बढी चाहिँ के अरे क्षेत्रफलमा फैलिएको बालाजु के अरे औद्योगिक क्षेत्रहरू, त्यसपछि सबैभन्दा कम, अनि हाल चाहिँ कतिवटा उद्योगहरू सञ्चालनमा रहेका छन्, कतिवटा बन्द अवस्थामा रहेका छन्, बन्द अवस्थामा रहेको चाहिँ औद्योगिक क्षेत्र कुन हो हैन, अनि औद्योगिक क्षेत्रको व्यवस्थापन कसले गर्छ हैन, सबैभन्दा बढी औद्योगिक के अरे रोजगारी प्रदान गर्ने औद्योगिक क्षेत्र कुन हो, यो कुराहरू चाहिँ एकदमै धेरै महत्त्वपूर्ण छ। यो कुराहरू ख्याल गर्नुहोला। हाल सञ्चालनमा रहेको औद्योगिक क्षेत्र चाहिँ हाल चाहिँ सञ्चालनमा रहेका चाहिँ 10वटा हुन् साथीहरू है, 9वटा भनेपछि मैले अगाडि 10वटा चाहिँ सञ्चालनमा रहेका छन्। जम्मा 11वटा चाहिँ के छन् औद्योगिक क्षेत्रहरू छन् स्थापना भएको चाहिँ। स्थापना गर्ने लक्ष्य चाहिँ 15वटा रहेको छ। कहिलेसम्म भन्दा आर्थिक वर्ष 80-81 सम्म 15 योजनाको लक्ष्य है साथीहरू। अब यहाँनिर हेरौँ तपाईँहरूको चाहिँ औद्योगिक क्षेत्रहरूको विषयमा चाहिँ हामीले हेरौँ। यसको स्थापनाको क्रम अनुसार चाहिँ के छन् हामीले औद्योगिक क्षेत्रहरू चाहिँ राखेका छौँ। औद्योगिक क्षेत्र चाहिँ स्थापना र क्षेत्रफल रोपनी भयो, अनि सहयोगी राष्ट्र र कैफियत भनेर भनेको छ। यो चाहिँ हेरौँ यहाँ चाहिँ के के छन् भन्दा एक नम्बरमा बालाजु औद्योगिक क्षेत्र, जसको स्थापना विक्रम सम्वत 2016 सालमा, क्षेत्रफल चाहिँ 670 वर्ग के अरे रोपनीमा चाहिँ फैलिएको छ भने सहयोगी राष्ट्र अमेरिका हो र सबैभन्दा बढी रोजगारी सिर्जना गर्ने औद्योगिक क्षेत्र हो भने दोस्रो नम्बरमा चाहिँ हेटौडा औद्योगिक क्षेत्र छ, जसको चाहिँ स्थापना 2020 सालमा चाहिँ भएको छ भने क्षेत्रफलमा फैलिएको छ कति भने यो 2829 रोपनीमा चाहिँ के गरेको छ फैलिएको छ भने यसको निर्माणमा यसको स्थापनामा चाहिँ सहयोग गर्ने राष्ट्र अमेरिका हो र सबैभन्दा ठुलो औद्योगिक क्षेत्र चाहिँ के हो हेटौडा औद्योगिक क्षेत्र हो, जुन चाहिँ सबैभन्दा बढी क्षेत्रफलमा फैलिएको छ। त्यसै गरी तेस्रोमा छ पाटन औद्योगिक क्षेत्र। पाटन औद्योगिक क्षेत्रको चाहिँ स्थापना 2020 सालमा भएको हो। यो चाहिँ 293 रोपनीमा फैलिएको छ भने यसको स्थापनामा चाहिँ भारतको सहयोग रहेको छ भने 4 नम्बरमा चाहिँ धरान औद्योगिक क्षेत्र रहेको छ साथीहरू है, जसको स्थापना विक्रम सम्वत 2029 सालमा 233 रोपनी क्षेत्रफलमा फैलिएको हो भने भारत सरकारको के छ सहयोग रहेको छ। त्यसै गरी नेपालगञ्ज औद्योगिक क्षेत्र छ, जसको स्थापना 2030 सालमा भएको छ भने यसको क्षेत्रफल चाहिँ 202 रोपनी हो भने यसको स्थापना पनि भारत सरकारले चाहिँ के छ हेरेको छ। त्यसै गरी पोखरा औद्योगिक क्षेत्रको चाहिँ स्थापना विक्रम सम्वत 2031 सालमा र यसको क्षेत्रफल चाहिँ 501 रोपनी रहेको छ भने यसको चाहिँ सहयोगी राष्ट्र के छ स्वयं आफै नेपालले चाहिँ के गरेको छ स्थापना गरेको छ। त्यसै गरी बुटोल औद्योगिक क्षेत्र भनेर भन्छ, जसको चाहिँ स्थापना विक्रम सम्वत 2032 सालमा र 434 रोपनी क्षेत्रफलमा फैलिएको छ भने यो पनि नेपाल सरकारले के गरेको छ आफै स्थापना गरेको हो आफ्नै आर्थिक उपार्जनमा। त्यसै गरी भक्तपुर औद्योगिक क्षेत्र चाहिँ 2035 सालमा चाहिँ के छ स्थापना भएको छ, जसको चाहिँ क्षेत्रफल 71 रोपनी रहेको छ भने यसको सहयोगी राष्ट्र चाहिँ जर्मनी हो। त्यसै गरी वीरेन्द्रनगर औद्योगिक क्षेत्र भनेर भन्छ, जसको स्थापना 2038 सालमा र यसको क्षेत्रफल चाहिँ 90 रोपनी र सहयोगी राष्ट्र चाहिँ नेदरल्यान्ड। त्यसै गरी 10 नम्बरमा धनुकुटा औद्योगिक क्षेत्र छ, जसको चाहिँ 2042 सालमा स्थापना भई यसको क्षेत्रफल चाहिँ रोपनी चाहिँ 63 रोपनी रहेको छ भने सहयोगी राष्ट्र नेपाल र यो चाहिँ बन्द अवस्थामा रहेको औद्योगिक क्षेत्र हो है साथीहरू। त्यसै गरी राजविराज भन्छ, राजविराज औद्योगिक क्षेत्र जसलाई चाहिँ गजेन्द्र नारायण सिंह पनि भनेर भन्छन्, त्यसको चाहिँ क्षेत्रफल चाहिँ स्थापना चाहिँ 2045 सालमा र यसको क्षेत्रफल चाहिँ 294 रोपनी रहेको छ भने सहयोगी राष्ट्र चाहिँ भारत हो भने सबैभन्दा कान्छो औद्योगिक क्षेत्रको रूपमा चाहिँ राजविराज औद्योगिक क्षेत्र, जसलाई चाहिँ गजेन्द्र नारायण सिंह चाहिँ औद्योगिक क्षेत्र भनेर भनिन्छ। अब यसरी हेर्दाखेरि हामीले चाहिँ अब यसको क्रम चाहिँ हामीले चाहिँ सम्झिँदाखेरि स्मरण गर्दाखेरि चाहिँ एकदम सजिलो तरिका छ साथीहरू सम्झिनको लागि चाहिँ। अब यसरी यहाँ हेर्दाखेरि साथीहरू मैले चाहिँ सम्झिँदाखेरि चाहिँ यसरी सम्झेको थिएँ, बालाको हेपाहा प्रवृत्ति देखेर धनेले पोखराबाट बुटोल हुँदै भक्तपुर पुगेर वीरेन्द्रको धनमा राज गर्यो भनेर चाहिँ यसरी सम्झेको थिएँ। तपाईँहरूले चाहिँ जसरी सम्झे पनि आफ्नो तौर तरिका हुन्छ। जस्तै बालाको भनेको बाला भनेको बालाजु, त्यसै गरी हेपाहा भनेर भनेको छ। हेपा भनेको हे भनेको हेटौडा, पा भनेको पाटन, प्रवृत्ति देखेर धनेले भनेको ध भनेको धन धरान, ने भनेको नेपालगञ्ज र नेपालगञ्ज भयो। त्यसै गरी पोखराबाट धनेले होइन, धनेले पोखराबाट बुटोल हुँदै भक्तपुर पुगेर वीरेन्द्रको धनमा राज गर्यो भनेर यसरी चाहिँ मैले सम्झेको छु। त्यसै गरी विशेष आर्थिक क्षेत्रको कुरा गरौँ है, जुनमा चाहिँ क्षेत्र र प्रस्तावित औद्योगिक क्षेत्रहरूको विषयमा कुरा गरौँ। नेपालमा चाहिँ 7 प्रदेशका विशेष आर्थिक क्षेत्रहरू सुपर इकोनोमिक जोन भन्छ, सिज भन्छ। यो अगाडिको चाहिँ के अरे कोलममा चाहिँ त्यो रहेको छ भने दोस्रो कोलममा पछाडिको चाहिँ के अरे कोलममा के छ भने 7 प्रदेशका प्रस्तावित औद्योगिक क्षेत्रहरू रहेका छन्। कोशी प्रदेशको विराटनगर मोरङ, मधेस प्रदेशको सिमरा बारा, बागमती प्रदेशको पाँचखाल काभ्रे पलाञ्चोक, गण्डकी प्रदेशको गोर्खा, लुम्बिनी प्रदेशको भैरवा यो चाहिँ सम्पन्न भइसकेको छ, जुन चाहिँ 2071-72 चाहिँ के छ सम्पन्न भइसक्यो भने कर्णाली प्रदेशको जुम्ला, सुदूरपश्चिम प्रदेशको धनगढी चाहिँ के छ विशेष आर्थिक क्षेत्रहरू रहेका छन् भने 7 प्रदेशको प्रस्तावित औद्योगिक क्षेत्रहरू चाहिँ नयाँ चाहिँ औद्योगिक क्षेत्रहरू चाहिँ झापाको दमक, सर्लाहीको मुर्तैया, मकवानपुरको मयुरधाप, गोर्खाको च्याङ्ली, दाङ चाहिँ के अरे यो लुम्बिनी प्रदेशको दाङको लक्ष्मीपुर, सुर्खेतको साटाखानी, कैलालीको चाहिँ लम्की चाहिँ के हुन्छन् नयाँ चाहिँ के छ प्रस्तावित औद्योगिक क्षेत्रहरू छन् है साथीहरू। त्यसै गरी भैरवा विशेष आर्थिक क्षेत्र भनेर भनेको छ। यसमा चाहिँ स्थापना चाहिँ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत विशेष आर्थिक क्षेत्र योजनाको रूपमा चाहिँ रूपन्देहीको भैरवामा 2060 साल माघ 15 गतेको नेपाल सरकारको निर्णय अनुसार 2071 मङ्सिर 2 गते चाहिँ के गरेर यसको शिलान्यास भएको हो साथीहरू। तर चाहिँ भैरवा विशेष आर्थिक क्षेत्रको उद्घाटन चाहिँ 2072 मङ्सिर र 2073 को फागुनमा गरी दुई पटक चाहिँ के छ यसको उद्घाटन भएको छ। 71 मङ्सिर 2 गते यसको शिलान्यास भयो भने 2072 मङ्सिर र 2073को फागुनमा गरी दुईपटक चाहिँ के भएको छ यसको उद्घाटन भएको छ। अब नेपालमा चाहिँ फेरि यो 7 पटक चाहिँ के अरे मेलम्ची खानेपानीको चाहिँ उद्घाटन भइसक्यो, त्यस्तै हो साथीहरू। यो पनि स्थापना भई सञ्चालनमा रहेको उद्योगको सङ्ख्या यसमा चाहिँ 7वटा र स्थापना गर्न अनुमति पाएको उद्योगको सङ्ख्या चाहिँ 14वटा है। यो रूपन्देही विशेष आर्थिक क्षेत्रभित्र पर्ने है। अब हेरौँ साथीहरू अन्य उद्योगसँग सम्बन्धित केही चाहिँ के अरे विषयहरू हेरौँ। उद्योगका पिता भनेर जुद्ध शमशेरलाई चिनिन्छ। नेपालमा उद्योग परिषदको गठन चाहिँ विक्रम सम्वत 1993 मङ्सिर 9 गते चाहिँ भएको थियो। नेपालको पहिलो उद्योग चाहिँ विराटनगर जुट मिल हो, विक्रम सम्वत 1993मा चाहिँ स्थापना भएको। नेपाल बैङ्क लिमिटेडको स्थापना विक्रम सम्वत 1994मा भएको थियो। जुद्ध म्याचिस म्याट्रिकको स्थापना विक्रम सम्वत 1995मा भएको थियो। मोरन सुगर मिलको चाहिँ विक्रम सम्वत 2003 सालमा स्थापना भएको थियो भने नेपाल कपडा घरेलु र घरेलु इलम प्रचार अड्डाको स्थापना चाहिँ विक्रम सम्वत 1100 भएछ 1996मा है साथीहरू, 1996मा भएको थियो भने रघुपति जुट मिलको स्थापना विक्रम सम्वत 2001 सालमा भएको थियो। त्यसै गरी नेपालको पहिलो उद्योग मन्त्री चाहिँ गणेशमान सिंह हुन्, जुन चाहिँ प्रजातन्त्रको स्थापना पश्चात चाहिँ गठन भएको मनमोहन शमशेरको नेतृत्वमा चाहिँ गठन भएको सरकारमा चाहिँ गणेशमान सिंह चाहिँ उद्योग मन्त्री रहेका थिए। त्यसै गरी नेपालमा औद्योगिक विकास निगमको स्थापना विक्रम सम्वत 2016 साल, नेपालमा पहिलो राष्ट्रिय औद्योगिक नीति 2017, नेपालमा मजदुर हडताल चाहिँ पहिलोपटक विक्रम सम्वत 2003 सालमा चाहिँ भएको थियो साथीहरू है। त्यसै गरी 15 योजनाको लक्ष्यमा चाहिँ 351वटा उद्योग औद्योगिक ग्राम र 15वटा औद्योगिक क्षेत्र र 5वटा विशेष आर्थिक क्षेत्र चाहिँ के छ घोषणा गर्ने लक्ष्य राखेका छन्। नेपालमा उद्योग वाणिज्य महासङ्घको स्थापना विक्रम सम्वत 2048 श्रावण 1 गते भएको थियो। मङ्सिर 9लाई उद्योग दिवस मनाउने निर्णय चाहिँ विक्रम सम्वत 2071 चैत 20 गते भएको थियो भने नेपालको पहिलो उद्योग दिवस चाहिँ विक्रम सम्वत 2073 मङ्सिर 9 गते मनाएको थियो, जसको नारा चाहिँ उद्योगको क्षेत्रमा लगानी, उद्योग क्षेत्रमा लगानी समृद्धको सुनौलो बिहानी रहेको थियो। त्यसै गरी उदयपुर सिमेन्ट कारखाना जापान सरकारको सहयोगमा बनेको छ। लुम्बिनी चिनी कारखाना विक्रम सम्वत 2039 सालमा चीन सरकारको सहयोगमा बनेको हो भने उच्च स्तरीय लगानी बोर्डको अध्यक्ष चाहिँ को हुन्छ? प्रधानमन्त्री रहने व्यवस्था छ। त्यसै गरी उद्योग तथा लगानी प्रवर्धन बोर्डको अध्यक्ष चाहिँ उद्योग वाणिज्य तथा आपूर्ति वा राज्य मन्त्री, राज्य आपूर्ति मन्त्री वा राज्य मन्त्री भनेर भनेछ। एकद्वार समितिको संयोजक उद्योग विभागका महानिर्देशक हुन्छन् भने हाल नेपालमा रहेका औद्योगिक नीति चाहिँ विक्रम सम्वत 2067 औद्योगिक नीति 2067 औद्योगिक नीतिको आदर्श वाक्य चाहिँ नो वर्क नो पे हो भने उद्योग औद्योगिक व्यवसाय ऐन 2076 माघ 28 गते जारी भई राजपत्रमा प्रकाशित भई लागू भएको थियो। उद्योग र उद्योग औद्योगिक क्षेत्रसँग सम्बन्धित महत्त्वपूर्ण चाहिँ के अरे डाटाहरू चाहिँ यति नै हो साथीहरू।